नजानु आमा।
पोखरा माछापुच्छ्रे गाउँपालिका लाचोक मनिलाल प्रतिष्ठान श्री गौरीशङ्कर मनिलाल महावीर। धन्यवाद।
समाजसेवी मनिलाल गुरुङ, जसलाई यो बाटोको मातृत्व अहिले पनि हामीलाई अति आवश्यक छ। यदि उहाँको त्यो यात्रालाई हामीले निरन्तर फलो गऱ्यौँ भने हामी अवश्य नै हाम्रो क्षेत्रलाई धेरै माथि बढाउन सक्छौँ। उहाँको त्यो पथ एकदमै अनुकरणीय रहेको छ। स्वर्गीय मनिलाल गुरुङको तस्बिरमा माल्यार्पण हुँदैछ, कृपया तालीद्वारा स्वागत गरौँ।
त्यहीँ छ, हो त्यहाँ
कृपया तालीले प्रमुख अतिथिलाई माला लगाउने काम भइरहेको छ। घाँग्रा।
अब भतेको फोटोमा माला लाउने अनि
आज हामीले यो कार्यक्रम गरिरहँदा हामीले पक्कै नै मनिलाल गुरुङको पथलाई हामीले अनुसरण गर्नै पर्छ।
अब
कार्यक्रममा सहभागी भइदिनुको लागि अनुरोध गर्दछु।
हो नि, झन् पछाडि पो छुटिएको छ त।
बोलेन क्या हो?
पछाडि लुक्नु भएको।
धन्यवाद। आजका प्रमुख अतिथि माछापुच्छ्रे गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री मिनबहादुर गुरुङज्यू। र अब मैले कार्यक्रममा छोटो मन्तव्यको क्रमलाई नै अगाडि जोड्न गइरहेको छु।
चढाउनु चढाउनु साङ्ग्रो भएको ठाउँमा
यो के अरे बाबाको ठ्याक्कै फेसमै पऱ्यो कि यता।
के नल साह्रो मिल्छ एकछिनपछि।
यस कार्यक्रममा उपस्थित इच्छुक व्यक्तिहरूले स्वर्गीय समाजसेवी बुवा मनिलालको तस्बिरमा माल्यार्पण गर्न सक्नुहुन्छ। हाम्रो माल्यार्पण कार्यक्रम चलिरहेको छ।
ठाउँमै साङ्ग्रो भयो, खिच्नै अप्ठ्यारो भयो, ठाउँमै खिच्नै साङ्ग्रो भयो।
यो अलि
क्यामेरा त खेलाउनु।
ओहो ल के छ, नमस्कार। हो भन्छ हाम्रो इन्जिनियर साहब है, उहाँ मनिलाल मार्ग उहाँ चाहिँ सर पनि हो अरे।
बाबा ठिकै। हुन्छ।
बाबाको नाम मनभित्र बाबाको नाम लिनुहोस्। तै।
फुल त कति सिधा एउटा एउटा।
आमा नछेक्नु न। ए अच्छा।
सोल्टीको अर्डर चाहिँ नि खतरा नभए भन्छ क्या नि प्रमुख अतिथिज्यूको। 12 नम्बर इलाका।
जुन लाचोक, रिबान, घाचोक, हेम्जा पर्थ्यो, यो बाटोको लागि चाहिँ नि 4 लाख रुपियाँ बजेट चाहिँ विनियोजन भएको थियो। 4 लाख विनियोजन हुँदाखेरि यो बाटोको पहिला सर्वे पनि नभएको हुँदा सर्वे गर्दाखेरिमा सर्वे गर्न लगाउँदा त्यति बेला 60,000 लाग्यो। त्यतिखेरको नामाकरण चाहिँ नि हेम्जा सम्मेबगर थियो, किनभने हाम्रो यो गौडो थियो, यो एकवारको बाटो फुटाल्नको लागि उपभोक्ता समिति गठन गर्यो। त्यो उपभोक्ता समितिमा चाहिँ नि नेतृत्व गर्नको लागि स्वर्गीय मनिलाल गुरुङलाई चाहिँ सबैले चाहिँ चयन गरेर जब मनिलाल गुरुङ चाहिँ यो बाटोको उपभोक्ता समितिको अध्यक्ष हुनुभयो, त्यसपछि चाहिँ यो बाटोले चाहिँ आफ्नो पाइला अगाडि सार्नलाई चाहिँ अगाडि बढ्यो। त्यसपछि निरन्तर चाहिँ यो बाटोलाई कति पनि विश्राम नलिकन निरन्तर दिएर अहिले आएर चाहिँ नि सिदिङमा मोटर पुग्छ, यता मिर्सममा पुग्छ, रिबानमा पुग्छ। यो हाम्रो गौडो काटेकोले गर्दा सबै ठाउँमा मोटर पुग्ने।
बेलामा असाध्यै ढिलै भए पनि कालोपत्रे बाटोको सुरुवात गर्नु मनिलाल बाबाको एउटा सम्झनामा पनि यो बाटोको उद्घाटन गर्न पाइयो। अब कुनै बेला ठेक्कापट्टामा गयो, ठेक्कापट्टामा गएका बारेमा तपाईँहरूलाई सबै कुरा हाम्रो उपाध्यक्षले भनिसक्नु भएको छ। म धेरै कुरा भन्न चाहन्न। यो बाटो चिर रहोस्, यो बाटोको स्तर अझै होस्।
जुन यो बाटो यो हेम्जाभन्दा माथि जाने यो ठुलो गाउँ धन्य धन्य 30,000 जनसङ्ख्या चाहिँ यहाँ ओहोरदोहोर गर्नेहरूको निम्ति यो बाटो अत्यन्तै महत्त्वपूर्ण थियो। त्यो बाटोको अध्यक्षता चाहिँ मनिलाल गुरुङले गर्नुभयो। जुन उहाँहरूले महादेव गुरुङ लगायत खुसीमान दाई लगायत सत्यबहादुर गुरुङ लगायत सम्पूर्णले यो बाटोमा तत्कालीन अवस्थामा थोरै रकम भए पनि त्यतिखेर कीर्तिमान काका, दानबहादुर काका लगायत सम्पूर्ण खुसीमान दाईहरूको नेतृत्वमा यो बाटो सुरुवात गर्नुभयो। यो बाटो मात्रै होइन, यो बाटोले आर्थिक रूपमा पनि जोडेको छ। यहाँ ठुला ठुला घाटहरू छन्, को समृद्धिको निम्ति पनि यो बाटोले काम गरेको छ। त्यस कारणले तत्कालीन अवस्थामा सहयोग गरेका श्रद्धेय बुवाहरू जस्तै मनिलाल बुवा, कीर्तिमान काका, सत्यबहादुर काका, दानबहादुर काका, खुसीमान दाई लगायतलाई म अत्यन्तै नमन गर्दछु। उहाँहरूले सायद यो बाटो र तत्कालीन अवस्थामा यहाँका जनताहरू, यो त उपल्लो बेलका जनताहरूले बाउसा गल घन ल्याएर यो चाहिँ भिरको सुरुवात गर्नुभएको। त्यसकारण यो बाटो ऐतिहासिक छ, महत्त्वपूर्ण छ र जसले यो बाटोको सुरुवात गर्यो त्यही मानिसको नाम राख्नुपर्छ भनेर हामी तत्कालीन अवस्थामा हामी हुँदाखेरि उहाँको छोरा रामहरिले पूर्ण बुवाहरूले खनेको हुँदा उहाँको नाममा रहनुपर्छ भनेर यति ठुलो जोड गर्नुभयो। त्यस कारणले हामीले तत्कालीन अवस्थामा हामीले पास गऱ्यौँ। आज यसको उद्घाटन भयो र म यहाँको अध्यक्ष, श्रद्धेय अध्यक्ष मिनबहादुर गुरुङ लगायत सम्पूर्णलाई नमन गर्दछु। यसको इतिहास एउटा लेखनयोग्य इतिहास छ। यो बाटोको प्रकृतिको रूप हेर्नुहोस्, आर्थिकको रूपको चाहिँ प्रगतिको हेर्नुहोस्, यही बाटो मर्दीमाल जाने बाटो हेर्नुहोस्। आज यो बाटाले आर्थिक रूपमा कति जोड गरेको छ। त्यस कारणले बाटो महत्त्वपूर्ण छ। यसलाई अझ स्तर उन्नतिको निम्ति पनि सम्पूर्ण साथीहरू, अध्यक्ष, उपाध्यक्ष लगायत यो यस क्षेत्रका सम्पूर्ण यस क्षेत्रका राजनैतिक दलका साथीहरू पनि लाउँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
समाजको विकास गर्थे तीव्र चाल, समाजसेवी उनको नाम मनिलाल। समाज जिल्लाभरि राखे पहिचान, विकास र निर्माणमा थियो उनको ध्यान। अन्याय र अत्याचारको विरुद्धमा बोले, अज्ञानलाई शमन गर्न विद्यालय खोले। बनाउँथे स्कुल पुल अनि बाटो, प्यारो गर्थे सधैँ जन्मिएको माटो। सब जनतालाई समभाव राखी विकासको काममा लैजान्थे रे डाकी। जन्मे माछापुच्छ्रे 9 इमु भन्ने गाउँमा, मनिलाल मार्ग बन्यो उनकै नाउँमा। सफा निर्मल भावना कञ्चन थियो मन, समाज सुधार विकासमा थियो उनको ध्यान। उनको योगदानको कदर सदा होस्, चिरकाल उनको नाम अमर रहोस्।
हाम्रो पनि त्यस्तै काममा जाओस् ध्यान। स्वर्गीय मनिलाल हार्दिक श्रद्धा सुमन, स्वर्गीय मनिलाल हार्दिक श्रद्धा सुमन। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद दिँदै यहाँ आजभन्दा हजारौँ वर्ष शुक्ल यजुर्वेद सृष्टि भएको यही हो। त्यसैले यो ठाउँ ऐतिहासिक ठाउँ छ। शुक्ल यजुर्वेद तैत्तिरीय स्मृति स्थानम वैशम्पायन आश्रमः पूर्णचौरत्वया ख्यातम तैत्तिरी पूर्णचत्वारं तत्रैव शुक्लगण्डक्यः यज्ञवल्क्य स्मृति स्थले प्राकतटे शुक्ल यजुर्वेद मूर्तिमानो क्षितो जनै भनेर हाम्रो ऋग्वेद शुक्ल यजुर्वेद यही बनेको थियो। त्यसको लामो कालपछि हजारौँ वर्षपछि एउटा योद्धा जन्मे, त्यही हो मनिलाल गुरुङ, जसले यो क्षेत्रमा शिक्षाको विकासको ज्वालामुखी फुटाएका थिए। उसका पिता हुनुहुन्थ्यो उहाँ नरजङ धुले छोदु ब्रदु, शेरजङ धुले छोदु, उहाँको बुवाको नाम के रे? दिवान सिंह धुले रदु भनेर हामीलाई गुरुङहरूले तिहारमा जुन टिका लाउँदै त्यही आशीर्वाद दिन्थे, उसकै सुपुत्र मनिलाल गुरुङले यो ऐतिहासिक कार्य सम्पन्न गराएको छ। यस महत्त्वपूर्ण घडीमा हामीहरूलाई सधैँ त्यो अग्रगामी पक्षमा लाने, विकासको काममा अग्रसर गर्ने एउटा जोधा व्यक्तित्व र यो क्षेत्रकै एउटा ऐतिहासिक व्यक्तित्वले आज ऐतिहासिक काम उहाँका छोरा बुहारीहरूले गर्नुभयो। उहाँहरूप्रति आभारसहित तपाईँहरू हिजो विभिन्न पदमा आसीन साथीहरूले, अग्रजहरूले जुन सिफारिस गरेर यसलाई आज मूर्त रूप दिनुभयो, उहाँहरूप्रति आभार व्यक्त गर्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा यी विकास प्रेमी साथीहरू र यस आजको कार्यक्रमको मुख्य अतिथि र मुख्य अतिथि मिनबहादुर गुरुङ, उपाध्यक्ष, बाटोका अध्यक्षहरूलाई पूर्ण रूपले म आभार र म एउटा परिवारको नाताले पनि पूर्ण धन्यवाद दिँदै ओम स्वस्ति न इन्द्र वृद्ध स्वाहा, स्वस्ति न पुष्य बीजवेदा, स्वस्ति नष्टार्ष अरिष्टमी, स्वस्ति न बृहस्पति दधातु भनेर हामीले संस्कृतमा भन्छन् भने हाम्रा मिन सोल्टी तमुहरूले, हाम्रा पछुहरूले, घ्याब्रीहरूले के भन्छ, सार्के धीमा कर्मा शोभाहरू, निमा शोभाहरू, लाभा स्वरहरू, सेसे शोभाहरू, चौरा शोभाहरू भनेर यो आसनलाई पवित्र गराएको छ। त्यही क्रम चाहिँ हाम्रा नमतये नमतिता नमतिएका सन्तान आज उहाँ मिनबहादुर गुरुङका जिजूहरू हिजो खोलाका प्रमुखहरू थिए, उहाँकै हातबाट आज हामी 500 वर्षपछि एउटा नमतिताका छोराले यहाँ उद्घाटन गराउँदा मेरो बुवा अनि सम्पूर्ण हाम्रो प्रजातन्त्र प्रेमी अरू विकास प्रेमीहरूलाई पनि उत्साहित भएको छ। यही भन्दै आजको महत्त्वपूर्ण घडीमा मलाई यहाँ दुई शब्द बोल्न दिएकोमा पूर्ण समितिलाई आभार व्यक्त गर्दै पूर्ण यी अग्रजहरूप्रति पूर्ण नमन गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो चाहिँ इतिहास मेटाउनु हुँदैन। हामी यो असम्भव थियो यो बाटो, हामीले यो सोचेको पनि थिएन आज यसरी यो बाटो चाहिँ यसरी गाडी गुड्छ भनेर। त्यो इतिहास मेटाउनु हुन्न भने हामीले चाहिँ स्थानीय पाठ्यक्रममा पनि मनिलाल गुरुङको चाहिँ जीवनी राखिदिएका छौँ। माछापुच्छ्रे गाउँपालिकाभित्रको चाहिँ अब इतिहास बोकेकोहरूको चाहिँ हामी एउटा स्थानीय पाठ्यक्रममा राखिदिएका छौँ। त्यसरी नै आज पनि मनिलाल गुरुङको आज यो बाटोले पनि एउटा यो इतिहास राखेको छ। यसलाई चाहिँ उहाँको परिवार लगायत हामी सबैले चाहिँ यसलाई निरन्तरता दिनुपर्छ। र यो बाटोमा चाहिँ त्यतिखेर हामी सानसानो हुँदा अध्यक्ष मनिलाल गुरुङ र सचिव माछापुच्छ्रे गाउँपालिका घाचुक अहिले हाल वडा नम्बर 3 को चाहिँ लक्ष्मीरमण पोखरेल हुनुहुन्थ्यो। त्यसपछि अब हाम्रो कीर्तिमान बुवाको पनि धेरै योगदान छ। त्यसो सम्पूर्ण चाहिँ अहिले उहाँहरू सबै चाहिँ स्वर्गमा हुनुहुन्छ। उहाँले चाहिँ गरेको यो निरन्तरलाई योगदानलाई चाहिँ हामी सबै चाहिँ हामीले चाहिँ निरन्तरता दिएर चाहिँ हामी सम्पूर्णले चाहिँ यो बाटोलाई अझै यहाँ जोडिएको छ। हाम्रो इन्डिङ पोइन्ट भनेको सितिङ हो। सितिङसम्मको चाहिँ अब हामी सबै एक भएर चाहिँ कुनै प्रतिशोध कुनै रङ नभनिकन चाहिँ एक भएर चाहिँ यो बाटोलाई सम्पन्न गरौँ भन्ने उपस्थित सम्पूर्णमा अनुरोध गर्दछु। र अघि नै कुरो भइरहेको छ, अब यो रेलिङको कुरो आइरहेको छ। अहिले यहाँभन्दा नि रेलिङको अहिले अलिक संवेदनशील ठाउँ अलिक पर भएकोले हाम्रो वडा नम्बर 25 को वडा अध्यक्ष आउनुभएको रहेनछ। अब भूभाग 25को भए पनि त्यो हाम्रो बढी प्रभावित क्षेत्र चाहिँ माछापुच्छ्रे गाउँपालिका भएकोले म तुरन्तै वडा अध्यक्षसँग समन्वय गरेर यो पर भिरमा पनि एउटा चाहिँ रेलिङको व्यवस्था गर्ने अब हामी नीति तथा कार्यक्रम बनाउने सिलसिलामा छौँ। उहाँहरूलाई समन्वय गरेर तुरुन्तै चाहिँ यो रेलिङ त्यो संवेदनशील ठाउँ भएकोले उहाँ चाहिँ त्यो रेलिङको जुन व्यवस्था गर्ने वातावरण बनाउनेछु भन्दै र आज यो उद्घाटन कार्यक्रममा चाहिँ मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर आज यो अवसर दिनुभएकोमा उहाँ मनिलाल गुरुङको बुवाको परिवारप्रति धन्यवाद दिँदै।
नीति नियमहरू लिएर कानुनको दायरामा टेकेर मात्रै हामीले यो उद्घाटन गरेका छौँ। हिजो 2051 सालमा श्री मनिलाल गुरुङज्यूको अध्यक्षतामा उपभोक्ता समिति गठन भएको रहेछ। उहाँले 2051 सालबाट यो हेम्जा मेलबोट हुँदै खोरामुख लुम्रेसम्म उहाँले बाटो सुरु गर्नुभएको छ। उहाँले रेखा कोर्यो। त्यसपछि बिचमा पनि उहाँबाट पनि उहाँले छोडिसकेपछि थुप्रै बाटो समितिहरू गठन भएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि धेरै योगदान गर्नुभएको छ। त्यसपछि पनि हामी बाटो समितिमा मनिलाल पछि पनि 7-8 वटा समिति गठन भइसकेको छौँ। त्यो समितिमा बसेर त्यो बाटोलाई यो लङ्घलेल जाने मेलबोट हुँदै लुम्रेसम्म जाने बाटोलाई बाटो समितिमा बसेर योगदान पुर्याउने हुने सम्पूर्ण बाटो समितिलाई धन्यवाद दिँदै आज हामी मनिलाल मार्गको नाम राख्नु हुँदैन भन्ने त्यही भित्रका साथीहरू छन्। त्यही भित्रका साथीहरूलाई हामीले छिरेर 2073 सालमा यो पुस्तक जिल्ला विकास समिति विकास योजनाबाट यो पुस्तक दिएर यसमा टेकेर र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, जिल्ला आयोजना कार्यान्वयन इकाइ, अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कास्की। उपरोक्त विषय श्री माछापुच्छ्रे गाउँपालिकाको कार्यालय लाचोक कास्की हुनेछ। अनि त्यसपछि उपरोक्त विषय यस जिल्लाको आयोजना कार्यान्वयन इकाइबाट निर्माणाधीन सडकको नाम हेम्जा खानेपानी मुहान लुम्रे सिदिङ सडक रहेको ग 2076-77 देखि उक्त सडकको नाम संशोधन भइरहेको खानेपानी मोहन लुम्रे सिदिङ सडक मनिलाल मार्ग कायम भएको कुरा जानकारी लागि अनुरोध छ। नवराज शर्मा, सिनियर इन्जिनियर, आयोजक प्रमुख भनेर यस्तो यो यसमा टेकेर मात्र हामीले यो आज उद्घाटन गरेको छौँ। यसमा कुनै पनि इच्छा चित्त नबुझेका साथीहरूले खोजी तलास गरेर बुझ्नुहोला, किनभने भोलि बिहान हामीलाई आएर आफजोस लगाउने काम नगर्नुहोला। र अब हामी सानो यस बाटोमा पहिला बाजे, त्यसपछि बिचमा बसेर गर्नुहुने समितिहरूले आफ्नो आफ्नो तरिकाले दुःख गरे पनि त्यसपछि हामीले गर्ने हामी आइसकेपछि 2074मा हामी आइसकेपछि यहाँ यस बाटोमा पुनर्निर्माणको बजेट लगभग लगभग 40 करोडको बजेट भनिन्छ, तर इन्जिनियर के अरे ठेकदारले तल घटाएपछि 26 करोडमा यो बाटो 11 किलोमिटर कालोपत्रे अनि 16 किलोमिटर चाहिँ नि के अरे ग्राभेल र नाला भनेर आएका थियौँ। तर त्यो सबै पुरा गर्न सकेन, हामीले पनि पेल्न सकेनौँ। अब के अरे प्राविधिक अनि ठेकेदारको कारणले गर्दा। अनि लुम्रेसम्म लगभग लगभग हाम्रो कालोपत्र भनेको यहाँबाट पोखरा क्यानोनिङसम्मको थियो, तर त्यहाँ पोखरा क्यानोनिङसम्म पनि कालोपत्र बन्न सकेन। बल्ल बल्ल हामी लुम्रेसम्म कालोपत्रे बनायौँ। ग्राभेल चाहिँ नि ग्राभेल नाला हामी उहाँ ताती खोला, अब कसै धेरै जसोले चिन्नुभयो होला ताती खोला भन्ने, घलेलदेखि अलिकति माथिको के अरे खोला हो, त्यहाँसम्म ग्राभेल र नाला थियौँ। तर उसले ग्राभेल पनि पुरा गर्न सकेन, नाला पनि पुरा गर्न सकेन। तर हाम्रो कारणले होइन कि ठेकदारलाई र प्राविधिकलाई हामीले घचघचाइराख्यौँ, तर पनि अब नेपालको कानुन हो, अब हामीले हाम्रो हातमा अरू केही पनि थिएन, हामीले सकेको काम गऱ्यौँ। त्यसपछि उहाँले छोडेर जानुभयो। कालोपत्र नि लुम्रेदेखि क्यानोनीसम्म कालोपत्र नि भएन, ताती खोलादेखि अलिकति माथिसम्म नाला र ग्राभेल पनि भएन।
यस विषयमा म हाम्रो गाउँपालिका अध्यक्षलाई अलिकति जानकारी गराउन चाहन्छु। किन कसरी भएन यसो एकचोटि इन्जिनियर र पुनर्निर्माणको अब कार्यालयमा गएर यसो बुझिदिनु होला। र अरू कुरा त त्यस्तै हो, सबैले दुःख सुख सबैले आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो काम गर्छु भनेर यहाँ उभिएका छौँ। हामीले अझै पनि त्यहाँसम्म त बनायो, त्यहाँबाट बनाउनु पर्ने बाटोहरू अब मनिलाल मार्ग भनेर लुम्रेसम्म मात्र होइन, अब हामीले सिदिङसम्म जोडेका छौँ। घलेलदेखि लुम्रेदेखि सिदिङसम्मको बाटो अझै एकदम खराब छ। त्यो बाटोलाई पनि कसरी हामीले कालोपत्र बनाउने, नाला बनाउने, यो जानकारी अब हाम्रो प्रतिनिधिज्यूहरूलाई र हाम्रो गाउँपालिका अध्यक्षलाई सुनाउन चाहन्छु। कहाँबाट हुन्छ के हुन्छ त्यसलाई पनि सिदिङसम्म हामीले कालोपत्र बनाउन सक्यो भने, नाला बनाउन सक्यो भने दीर्घकालीन राम्रो हुन्छ भन्ने आशा लाग्छ।
अहिले ब्यानर लिएर सबैजनालाई यो गेटदेखि लिएर ग्रुप फोटो खिच्ने है एउटा, त्यो नबिर्सिनु नि सबैलाई त्यही भन्नु।
त्यसपछि अरू त केही कुराहरू छुटकार यस्तो केही भएछ भने तपाईँहरूले भन्नुहोला। अब त्यसमा अहिले फेरि बाटो बनाएको 3-4 वर्ष भइसक्यो, कालो पत्रहरू यहाँबाटै उक्किएर गइरहेको छ, लगभग सबै बिग्रिसकेको छ। यहीँनिर हेर्नुहोस् यस्तो छ बाटो, यसलाई पनि हामी सधैँ आइरहँदा हामी यो बाटोलाई मात्रै हेर्ने होइन कि यो बाटो त हामीले उपभोग गर्ने हो नि। मेरो मात्रै दायित्व नभइकन हामी सबैको दायित्व, यसलाई कालोपत्रै बनाउनुपर्छ, यो बाटो बनाउनुपर्छ भनेर बिग्रेको बाटोहरू बनाउनलाई गाउँपालिकाले अलि चासो राखेर केही बजेट छुट्याइदियो भयो भने हामी यही वर्षमा पनि यो बिग्रेको बाटोहरू बनाउन सक्षम हुनेछौँ। र आशा गर्दछु गाउँपालिकाले यसमा केही विनियोजन गरिदिन्छ कि भनेर बजेट भन्दै अरू कुरा त केही छैन। आजको यो मनिलाल मार्ग उद्घाटन समारोहमा उपस्थित हुनेहरूलाई धन्यवाद दिँदै समापन गर्न चाहन्छु। धन्यवाद।